यहाँनिर त लडेर मान्छे फिटी फिटी सास जानलाई चाहिँ तयार भइरहेछ, मोबाइल झिकेर फलाना दर्शकबिन हेर्नुहोस् त उहाँको यस्तो भएको छ भन्नलाई चाहिँ अगाडि तम्सिनु भन्दा पनि उसलाई एम्बुलेन्समा हालेर चाहिँ दौडाएर हस्पिटल लग्यो भने एक क्षणको कारणले, एक मिनटको कारणले गर्दाखेरि उसको ज्यान बच्न सक्छ भने त्यो चारजनाको हत्यापूर्वक हुँदाखेरि त्यहाँ कोही वरिपरिको मान्छेहरू उठेर गएर चाहिँ के गरे, त्यहाँ चिच्याउने कराउने त भयो नि, त्यहाँ के गरे को हो भनेपछि झ्याप एकजना मरे पनि दुईजना त बच्थे नि, तिनजना त बच्थे नि, होइन र? त्यहाँ चिच्यायो होला, एकजना मार्ने बेला त अर्को दुईजना त हार गुहार मऱ्यो मार्यो मार्यो भन्यो होला। त्यो वरिपरिको मान्छे यदि गएर सहयोग गर्दै भए आज त्यो दिन देख्न पर्ने थिएन होला नि त।
मलाई फेरि तिमीले को हो भन्ला बाबु राजा, म त सुनै खोला खेली हिँड्ने, म त भर्लङ बर्लङ डाँडा खेली हिँड्ने, पाँचै पोखरी घोसे गुन्डा खेली हिँड्ने, सुन झाँक्री भनेको मै बाबु राजा, मेरो मनैको मालिक बन झाँक्री, रिठाको मालालाई हिँड्ने रिठे झाँक्री, लौतलाटो झाँक्री खेलाइ हिँड्ने, म त बाहुन वीर चौसठी मसान खेलाइ हिँड्ने, कलवीर राजा कलवीर रानी खेलाइ हिँड्ने।
ल बाला सुनिजा है। एकै घरको परिवार मर्नु कारण सुनिजा है बाला। छोराछोरीलाई धेरै माया गर्थे, श्रीमतीको कारणले गर्दा एउटै घरमा अरूलाई मारेर आफू पनि मर्न पर्यो हे बाला। धेरै दुःख कष्ट सानोतिनो झगडाले म बुढी छोडेर जान्छु भन्न थाल्यो। पछि मैले भने हुन्न, केही गरेर यहीँ खान पर्छ, अब हामी विदेश जानुहुन्न, यहीँ केही गर्न पर्छ भन्दा रिस राग गर्ने नभई मैले स्वयं मेरो परिवार सिद्धाएर म आफै पनि सिद्धिने पर्यो। मलाई दुःख छ, मलाई कष्ट छ, अर्को जुनीमा म के हुन्छु मलाई थाहा छैन, तर मैले ठुलो अपराध गरे जस्तो महसुस भयो। मेरो छोरा मेरो छोरी धेरै छटपटी छटपटी मर्दाखेरि मलाई त्यो छटपटीको कारणले गर्दा म आफै स्वयं पनि सहन सकिनँ। चारैतिर अँध्यारोले छेक्यो मलाई। म बाँच्नु अब केही आधार छैन, छटबाट हाम फाल्न खोजेँ, सकिनँ। आफैले घरेलु हतियार प्रयोग गरी म पनि मरे है बाला। सुनिजानु, मेरो मरेको लासमा थुक्ने, मेरो मरेको लासलाई सराप्ने के पाउँछ रे बाला? म त अरूलाई मारे, म पनि मरे, मेरो के गल्ती थियो र बाला? म त मरे, तर मेरो लासलाई थुक्ने करोडौँजनाले मलाई श्राप दिएको छ। तर मेरो बाध्यता पनि बुझ्नु है। मलाई मेरो श्रीमतीलाई मैले भनेको थिएँ, नजाऊ मलाई छोडेर, जबरजस्ती मलाई डिभोर्स माग्ने अनि मलाई त्यही शनि सङ्कट रिस उठेको बेलामा मैले हानिदिएँ, मारिदिएँ। तर म अहिले विषाद भई हिँड्न परेको छ है। मैले केही देखेको छैन अँध्यारो घारीमा। मलाई धेरैजनाले गाली गलौज, मेरो लासमाथि पनि थुक्यो। मेरो पनि वेदना थियो, कसले सुन्छ? भगवानले सुन्ने हो कि मनुष्यले सुन्ने हो?
मेरो वेदनालाई बुझेन कसैले, त्यसैले म सबैलाई मारेर मर्ने विसर्जन गरे।
त्यसमा चाहिँ के देखिन्छ भने उहाँको परिवारप्रति केटाको मनमा लागेको उहाँको आत्माले चाहिँ केही रकमहरू उहाँको सहकारीतिर छ, त्यो ऋणहरू तिर्नु भन्ने यो धारणा पनि छ होइन। र साथसाथै अलिकति उहाँलाई नराम्रो कुरा पनि चलाएको रहेछ उहाँ श्रीमतीबाट। भनेपछि दिन प्रतिदिन उहाँहरूको ओछ्यान पनि छुट्टै, अब कोही यता कोही उता, दिन प्रतिदिन झगडा झाइ झगडा चाहिँ परिराखी आइरहेको रहेछ। अहिले दुःखमा छन् सबैजना। यो घडीमा चाहिँ भनौँ भने युट्युब विभिन्न सामाजिक सञ्जालबाट बोल्न नहुने हो। एउटा मानवताको धर्म, एउटा झाँक्रीको तर्फबाट यति मात्र बोलेको छु। यहाँबाट मेरो केही बढी भएको छ, यदि तपाईँहरूलाई म प्रतिबाट चाहिँ केही त्यस्तो नराम्रो भएको छ भने जनगुनासो लेख्न सक्नुहुन्छ। नराम्रो कमेन्ट नगर्नुहोस्, राम्रो कमेन्ट गर्नुहोस्। सदाबार तपाईँहरूको लागि जय शम्भु, म हाजिर छु। र अब मरेर गइसकेको मान्छेको यो विषो भएको घाउलाई कोट्याउनु भनेको त्यो महाअपराध हो होइन। त्यो विषो भएको घाउलाई नकोट्याइकन यसको समस्याको समाधान चाहिँ के हो, कसरी भएको हो भन्ने निचोडमा जाँदा राम्रो, जनताका अगाडि राम्रो सन्देश जाँदा राम्रो। अब हामीले फलानासँग लाग्यो, ढिस्कानासँग लाग्यो, योसँग टाँसियो भन्नुभन्दा पनि एकदम उहाँहरू अहिले चारजनाको अवस्था मर्नु भएको छ होइन। हामी दुखी छौँ। किन दुखी छौँ भन्दा एउटै घरको चार चारजना परिवार सकिनु भनेको शान्तिनु होइन नि है। यो ठुलो केही षड्यन्त्रपूर्वक भएर नै त्यहाँनिर निर्मपक्ष हत्या भएको।
होइन, बाहिर जाने पनि कुरा थियो अरे,
बाहिर जाने कुरामा त मैले भनिदिइहालेँ नि, अब तपाईँको बुढीको चाहिँ बाहिर जाने मन, उहाँले चाहिँ यहीँ केही गरौँ भन्ने मन थियो, तर त्यसमा पनि विशेष परिराख्ने अब दुईजनाको चाहिँ आरोप टु आरोप भएको कारणले गर्दा यस्तो भयो। जहाँ जे भए पनि उहाँहरूको आत्माले शान्ति पायोस्, अर्को जन्म चाँडै लियोस्।
भनेपछि उहाँहरूको सम्बन्ध पनि थिएन, केही महिनादेखि सँगै थिएन।
सम्बन्ध उहाँहरूको अनि अलि पछि चाहिँ देखियो, आफ्नो काम कार्य गरेर बस्ने चाहिँ देखियो। उहाँ अब केटी अब आफ्नो पारामा, केटा आफ्नो पारामा भएपछि त्यो भएपछि ठुलो रणनीति भयो यसमा।
र देश चाहिँ बिरामी भएको जस्तो अनुभूति गरेका छौँ हामीले। हुँदा हुँदा अब घरमा परिवारै सखाप हुने जस्ता अवस्थाहरू देखा पर्यो। काभ्रेस्थलीमा त्यत्रो दुर्घटना घट्यो कि देशमा साँच्चीकै कली आएको हो? अब के भन्छ त भित्रीबाट गुरुहरूले? त्यो तपाईँको चाहिँ नि अद्भुत शक्तिले के भन्छ
मेरो आत्माभित्रकोले देशमा यस्तो खतरनाक चिज पैदा हुँदैछ, जो कोही त्यो चिजलाई देखेपछि जो कोही मान्छे अटोमेटिकली अहिले यहाँ कस्तो दिन हस्पिटल जाने समय पाउँदैन, मान्छे मिनेट मिनेटमा मरिरहेको छन्, सेकेन्ड सेकेन्डमा मान्छे मरिरहेको छन्। अलिकति टाउको दुख्यो भने जस्तो भएको छ, तर मान्छे ठाउँको ठाउँ मरेको छ। अलिकति मान्छे आया पेट भन्न पाएको छैन, हस्पिटलको ढोका पुग्न पाएको छैन, मान्छे मरिरहेको छन्। अलिकति मान्छेमा आज देखेको मान्छे भोलि देख्न पाइँदैन। र एउटै घरमा निसन्तान पनि भएको छन्, गाडी चढ्दा घरका परिवारै मरेका छन्, प्लेन दुर्घटना हुँदाखेरि निसन्तान दसौँजना घरको परिवारै मरेका छन्। यो दिनहरू कसरी देखाएको छ भने टेक्लिने जमाना भन्छ नि, यो टेक्निकल जमाना होइन, यसले गर्दाखेरि चाहिँ दिन प्रतिदिन मान्छे सकिँदै गएको छ। 220 मोटरसाइकल आयो, छोरा मरे, छोरी मरे। प्लेन आयो, आफै बाउआमै मरे चढेर घुम्न जाँदा तीर्थयात्रा जाँदा। टिप्पर आए, अरू मारिदिने, बाटामा हिँडेको चुबो लाएर हिँडेको मान्छे मारिदिने। रेल आए, रेलले कहिले हात्ती मारिदिने, कहिले सर्प मारिदिने, कहिले रेलै पल्टेर मान्छे मर्ने। डुङ्गा, यहाँ जे जे चिज आएको छ त्यो सबै त्यो चिजले चाहिँ मानवको चाहिँ मानवको जातित्वको चाहिँ पुरै अस्तित्व मेटाउँदैछ।
अस्तित्वमा?
यो
होइन, अब देशमा के साँच्चीकै सङ्कट आएको, के हुँदैछ नेपालमा भन्नु आफैले?
अब कली लाग्यो भन्छन्, कली त पहिल्यैदेखिबाट ल्यायो। अब यहाँ जुन सरकार आयो भने कानै चिरेको, जुन जोगी आयो नि कानै चिरेको, तर सरकारलाई मात्र गल्ती देखाउनु भएन नि, गल्ती गर्ने त जनता हो नि यहाँ है। कहिले शेरबहादुर ठिक छैन भन्ने, कहिले केपी ठिक छैन भन्ने, कहिले प्रचण्ड ठिक छैन भन्ने, कहिले ल ल ठिकै छ हुन्छ, म पनि प्रकाश भुजेल ठिक होइन।
कहिले प्रकाश भुजेल ठिक छैन भन्ने,
आफ्नै घरको झगडा मिलाउन सक्दैन भने त्यो नेताले 3-3.25 करोड चाहिँ कसरी मिलाउँछ त होइन? नेताले त दिएको हुन्छ, बजेट छुट्याएर दिएको हुन्छ, हामीलाई थाहा हुँदैन। तर ओडाका बाघ अनि केन्द्रका बाघ अनि विभिन्न ठाउँमा बाघ छन् नि त नि, एक दुईजना टुल्ठे मुन्ठेहरू, अनि तिनीहरूले नलत्काइकन अनि टेन्डर हाने भन्छ। अब पुललाई टेन्डर पऱ्यो भन्छ, त्यहाँनिर कि माल अब तपाईँको त्यहाँनिर सिमेन्टी कम हुन्छ कि रड कम हुन्छ, त्यो पुल त अलि बलियो मान्छेले गएर उडेर लातले हान्यो भने पुल तीन टुक्रा हुन्छ। अनि यहाँ त सत्यको जमानै छैन त नि। प्रकाश भुजेललाई त ल अस्तितिर त्यो जाब त्यो काठको त्यो के के हल्लाको त्यो यता बाङ्रा मुग्नु त्यही मिडियाकर्मी साथीहरूले लौ त यसो रमाइलो गरौँ त भनेर चाहिँ नराम्रो मान्छेप्रति नराम्रो नगयोस्, प्रकाश भुजेल राम्रो मान्छे यता छ है भनेर चाहिँ त्यो जनचेतना देखाउन खोज्या। त्यो कुरालाई केटाहरूले उल्टै पल्टै कहिले माछा मार्ने, कहिले भ्यागुता, कहिले सर्प समायो, कहिले सुनको डन्नी समायो, कहिले चाहिँ यता, कहिले उता, कहिले पूर्व, कहिले पश्चिम, कहिले झाँग्री हो भने गरेर देखाएर म देखाउँछु त, के देखाउनु पर्यो, म देखाउँछु।
होइन होइन, भनेपछि अब के देशमा साँच्चीकै अनिष्ट हुने सम्भावना भयो?
अनिष्ट हो, अनिष्टको घन्टी बजिसक्यो, बज्यो।
बज्यो, अब के के हुन्छ देशमा? ल ठ्याक्कै भन्नु।
अब हेर्नुहोस्, राजनीतिक पनि परिवर्तन हुन सक्छ भन्ने पर्दाखेरि त्यो हर्क साम्ताङ विचार है, त्यो धरानको मेयर साहब, म त उहाँलाई कति मान्छु भने एकदम मान्छे राम्रो, सल्युट हर्क साम्ताङ।
त्यो सल्युट गर्नुहुन्छ तपाईँ?
यो अहिले यहाँ हाम्रा यहाँ अहिले हुनुहुन्छ नि यहाँ काठमाडौँका मेयर साहब बालेन्द्र शाह, उहाँ त्यस्ता त्यस्ता व्यक्ति, उहाँहरू भनेको दुःख र कष्ट सबै बुझेर जनतालाई दुःख दिनुहुन्न, जनताको मर्म बुझेर गरिबको छोराहरू ठाउँमा पुग्यो भने खुट्टा तान्ने कति हुन्छ।
हो,
हर्क साम्ताङको लागि त्यहाँ चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्छ नि, भोलि त्यही हर्क साम्ताङको खुट्टा समाएर ढोक्न पर्ने दिन आउँछ।
होइन, अब यो देशमा के के हुन्छ? बाढी पहिरो जाने त भइरहेको छ, मान्छेले मान्छेलाई सिध्याउने कामहरू।
बाढी पहिरो त अत्याधिक पाप, मान्छेले त या त टिक्की खान दिँदैन, बसी खान दिँदैन, भाइले दाइ मार्ने, दाइले भाइ मार्ने हुन्छ। यहाँ कुर्सीको लागि जे पनि हुने।
होइन, काभ्रेस्थलीमा के भएको कुरो ठ्याक्कै भन्नुहोस् न त।
काभ्रेस्थलीको घटनालाई अब हामीले यस्तो घटनालाई चाहिँ यो घटना फेरि नदोहोरियोस् भनेर भगवान्लाई प्रार्थना गर्ने हो। यसरी भयो उसरी भयो भनेर यसलाई बलिरहेको आगोमा चाहिँ घिउ थप्नुभन्दा पनि यसलाई चाहिँ यस्तो समस्याको समाधान चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ समस्याको समाधान कसरी हुन्छ भने बुढाबुढी मिलेर बस्नु पर्यो।
होइन, समाधान कसरी हुन्छ ठ्याक्कै भन्नु।
जहाँ पनि पैसा कमाउन सकेन भनेको छ, रोग लाग्यो भनेको छ, यस्तो फलाना लाग्यो ढिस्काना लाग्यो भनेको छ, तर रोग नै घरका बुढा र बुढी हुन् क्या।
होइन, विदेश जाने उसले गर्दा हो धेरै।
विदेश गएस् अब उनीहरू जहाँ गए पनि आफ्नो काम गरेर खाओस्, त्यो आफ्नो ठाउँमा थियो, गएको भए राम्रो थियो। मरेपछि अब कुरै गर्नु भएन नि। अब हाम्रो बाउ मरे, हजुर हाम्रो बाउ मरे, हजुर बाउ मरे, जिजु बाजे मरे, अब बाउ बाजेको कुरा खोतालेर यहाँ के काम पनि।
होइन, उहाँ त विदेश गएर आउनुभयो हो नि त। कालगतिले मर्नु त राम्रो हो क्या, तर मान्छेले
कालगतिले मर्नु अब त्यो त छैटौँ दिनमा लेखिया थियो र मर्यो त। छैटौँ दिनमा नलेखिया भए त मर्ने थिएन नि। छैटौँ दिनमा चाहिँ फलाना सन्तानको फलानै सन्तानबाट चाहिँ मरण हुन पर्नेछ भनेर चित्रगुप्तले चाहिँ माथि लेखेपछि अनि मर्ने हो। भगवान्लाई पनि काल लाग्छ नि, भगवान् पनि मर्छन्।
होइन, मान्छे किन मान्छेले मान्छेलाई सिध्याउने अवस्थामा पुग्यो?
यो त कली लाग्यो यही भएर भन्दै यहाँ भन्दैछु नि, छोराले छोरी भन्दैन, बुहारीले बुहारी भन्ने छैन। यहाँ जे पाए त्यही। अब ससुराले बुहारी समात्या छ, भाइले दिदी समात्या छ, यो त भन्नको नमिल्ने त। यहाँ कसले कसलाई समाछ भन्ने कुरा खोताल्दै गयो भने यहाँ सबै ठाउँमा पापै पाप छन्। अर्काको बुढी आफ्नो बुढी सुन्दरी छन्, अर्का बुढी चिटिक्क परेर अलिकति हिँड्न थाल्यो भने अर्काको बुढीलाई आँखा लाउँछन् यहाँ अहिले। अनि यस्ता कुरालाई अनि गरेर यहाँ साध्य छ त? ल भन्नुहोस्। भने यहाँ बन्दुक बनाउँछन्, मान्छे मारिदिन्छन्, गुलेली बनाउँछन्, मान्छेको आँखै फुटाइदिन्छन्। यहाँ सबै उटपङ्गे चिज मात्र कलियुग सुरु भइसकेका छन्। यहाँ बाउले छोरी भन्दैनन्, यहाँ त नभने मात्र, नदेखाएको मात्र हो, बाउले छोरी भन्दैनन्। यहाँ खोज्दै जानुपर्छ, हेर्दै जानुपर्छ। यहाँ आफ्नै बाउले छोरीलाई बुढी बनाएर बसेका छन्, आफ्नै ससुरा बाउले बुहारीलाई बुढी बनाएर राखेका छन्। यो कुरा कसलाई के थाहा? यहाँ भित्र खोताल्दै गयो भने यहाँ पापै पाप भन्दा अरू केही पनि छैन।
भनेपछि के पाप धेरै भएको हो?
पाप धेरै यहाँ त अबको देखिन्छ त। यहाँ एउटाले अर्काको खुट्टा तान्ने, अर्कोले अर्काको खुट्टा तान्ने, सत्यता त गर्नै हुँदैन। होइन, एक दुईटा विसत्यता त गर्छन् भन्दैमा त्यसको खैरो ध्वास पनि गर्छन्। यहाँ मान्छेले सित्ताउनै पर्ने हुन्छ, लडाउनै पर्ने हुन्छ, मार्नै पर्ने हुन्छ, जनताको अगाडि देखाउनै पर्ने हुन्छ। यस्तो गरी म बहादुर भनी ठाने हुन्छन् आफूले आफूलाई। तर त्यो बहादुरको पछाडि पादुरहरू चाहिँ कति लगाइछन् भन्ने चाहिँ थाहा हुन्नन् क्या। त्यो बहादुरको अगाडि पादुर भन्ने चाहिँ ती पछाडिबाट चाहिँ हल्ला गर्ने, पछाडिबाट उचालिदिने अनि भागिदिनेहरू चाहिँ यति लगाइछन् कि कुरै नगर्ने।
होइन, देशमा किन हत्या, हिंसा, आत्महत्याहरू?
किन हत्या हिंसा भयो? मठ मन्दिरको मूर्ति लगेर बेचिदिने, अलिकति नयाँ नयाँ सामान अलि भगवान भएका, अलि सत्यता भएका भगवानहरू लगेर बेचिदिने, मठ मन्दिरमा थुक गर्ने, नाग नागिनीको मठ मन्दिर छ भने त्यहाँ लगेर नराम्रो चिज राखिदिने, लातले हान्ने, देउताको मूर्ति भत्काइदिने, देउता छैन, यी सबै भ्रम हुन्, यी सबै ढुङ्गी खेती हुन् भन्ने। जति यसो गरे त्यति नराम्रो हुँदै जानेछ। ल, यो चाहिँ मेरो ग्यारेन्टी हो।